आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर.कममा। आज हामी यस्तो ठाउँमा आइपुगेका छौँ जो मन्त्री क्वार्टरमा, त्यहाँमाथि सबैभन्दा अहिलेको चर्चित मन्त्री लालबाबु पण्डितज्यूको हामी क्वार्टरमा आइपुगेका छौँ र आज हामी फरक विषयसँग कुराकानी गर्न गइरहेका छौँ। फरक विषय भनेको यो हो कि खालि राजनीतिक कुरा, खालि राजनीतिक भाषण, खालि राजनीतिक इन्टरभ्यू मात्र आइरहँदाखेरि सबै जनताले हेरिसकेका कुराहरू पटक पटक दोहोऱ्याउँदा जनतालाई पनि त्यति नमजा लाग्न सक्छ भनेर आज हामी फरक शैलीमा पारिवारिक कुराकानी गर्नेछौँ र हामी लालबाबु पण्डितज्यूको धर्मपत्नी विमला महत पण्डितज्यूसँग पनि आज हामी भलाकुसारी गर्नेछौँ र यहाँलाई हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
भनेपछि कतिको व्यस्त हुनुहुन्छ अहिले त? बढी काम नै छ होइन, मन्त्रालयको कामदेखि अलिकति पारिवारिक समय पनि दिउँ जस्तो लाग्दो हो। यसमा कसरी म्यानेज गर्नुहुन्छ मन्त्रीज्यू?
अब सार्वजनिक काम बढी, अहिले बढी जिम्मेवारी भएकोले गर्दा सङ्घीयता कार्यान्वयनसँग, संविधान कार्यान्वयनसँग र कर्मचारी व्यवस्थापनसँग चाहिँ सम्बन्धित कामहरू चाहिँ धेरै भएकोले गर्दाखेरि र ऐन निर्माणको काममा पनि लागिरहेको कारणले निजी चाहिँ समय चाहिँ थोरै मात्रै हुन्छ, पारिवारिक समय थोरै मात्रै हुन्छ। नभए त सरकारी र सार्वजनिक काममा नै समय बितिरहेको हुन्छ। त्यसैले गर्दाखेरि अब परिवारलाई दिन सक्ने समयमा धेरै कटौती गरेको छु।
हो, मन्त्रीज्यूले भनेको जस्तै यहाँले जति समय पाउनु पर्थ्यो या परिवारलाई दिनु पर्थ्यो, मन्त्रीज्यूले दिन नभ्याएको व्यस्तताका कारणले हो या मन्त्रीज्यूले यदि फुर्सद हुँदा पनि खासै परिवारलाई समय नदिएको जस्तो महसुस हुन्छ यहाँलाई कि कस्तो लाग्छ?
यस्तो समय भने त त्यति चाहिने जस्तो त लाग्दैन। उहाँले देशकै लागि गर्नु हामीलाई त्यो समाएको छैन, त्यस्तो चाहिँदैन।
परिवारलाई चाहिएन त्यति होइन?
अब भएको बेला पनि उहाँलाई अब पढ्नुपर्छ, म पनि अलिकति राजनीति गरेर बुझ्छु होइन। तर छोरीले चाहिने के भन्छन् भने ड्याडीसित बोल्न पनि भ्याएन, कुरा गर्नै पाइनँ भने ऊ चाहिँ धेरै गुनासो छोरीको चाहिन्छ, मेरो चाहिँ छैन।
छोरीको चाहिँ गुनासो छ,
किनभनेदेखि अब एकजनाले गरेर हुन्छ, सबैलाई फाइदा हुन्छ भने त्यही फाइदाबाट हामीलाई पनि होस्, देशलाई नै फाइदा भएपछि त सबैलाई हुन्छ भनेर म देश ठुलो हो, अब म बुझेको छु होइन।
परिवारभन्दा देश ठुलो।
अब त्यो कारणले मलाई चाहिँ नि समय दिनु भएन भनेर कहिले पनि दुःख मान्दिनँ होइन। छोरीले चाहिँ नि मान्छिन् जहिले पनि म बा अरूको बाबा कति बोल्नुहुन्छ गर्नुहुन्छ, घरमा बसेको बेला पनि पढ्न थाल्नुहुन्छ, बाहिर बाहिर त्यस्तै व्यस्त भन्छन् उनी चाहिँ नि। म चाहिँ नि कहिले पनि समय दिनु भएन, यस्तो भएन भने जति सके देशको लागि गर्नुभयो भने सबलाई एकनासको फाइदा होस्, देशलाई नै राम्रो होस्, देशको मात्रै चिन्ता हो उहाँ पनि, म मेरो पनि उहाँलाई त्यसै नै गरी सकाइदिने हो। त्यस्तो छैन।
अनि कहिलेकाहीँ बिदा पर्छ, अनि त्यहाँबाट राजनीतिकबाट कहिलेकाहीँ त अलिकति छुटकारा विश्राम लिउँ जस्तो हुन्छ, कतै घुम्न जाँदा सँगै लिएर जानुहुन्छ या कुनै बिदाको बेलामा चाहिँ पारिवारिक घुमघाम गरौँ या अलिकति छुट्टै ठाउँमा जाउँ भनेर उहाँले भन्नुहुन्छ?
त्यो चाहिँ कहिले पनि ल बिहे गरेको यत्रो वर्ष भयो, हाम्रो व्यक्तिगत निजी हाम्रो घुमाइ कहिले पनि भएन। कोही राजनीतिमा चाहिँ नि के भयो भने राजनीति गर्दाखेरि अब कुनै कार्यक्रममा होइन ल्याउनु न परिवारलाई ल्याउनुहोस् न, तपाईँको परिवारलाई लिएर आउनुहोस् भनेको ठाउँमा चाहिँ नि म विभिन्न जिल्लामा गएको छु। त्यही पनि उहाँबाट माग आयो भने, नत्र उहाँले जानेर घुमाएर अब होटेलमा त हामी खाँदैनौँ होइन, कुनै होटेलमा लगेर खुवाउने, कुनै यस्तो घुम्न जाने होइन चाहिँ उहाँले गर्नुहुन्न। कहिलेकाहीँ म नेताहरूको, अरू ठुल्ठुला नेताहरूको सर्वसाधारणको पनि उदाहरण चाहिँ दिन्छु। छोरीले खोज्छिन् कहिलेकाहीँ त्यसो हामी पनि कतै गर होइन, पारिवारिक घुमघाम गर्नु पाए त्यति उ त होइन।
पारिवारिक घुमघाम गरौँ।
तैपनि अस्ति छोरीले के भन्यो भने बुवा बुवा ड्याडी 2 घन्टा जति त कस्तो गोदावरीको शीतलमा गएर बसौँ न, हजुरलाई पनि दिमागमा ठन्डा हुन्छ, त्यति पनि उहाँले चाहिँ नि मान्नु भएन होइन।
अनि त्यही हो।
हो मन्त्रीज्यू, यहाँको परिवारले यसरी दुःख व्यक्त गरिरहँदाखेरि यहाँलाई चाहिँ कस्तो लाग्छ? परिवारले एउटा बिदाको समयमा पनि एउटा कतै जाउँ, पारिवारिक 1-1.5 घन्टा 2 घन्टा चाहिँ अलिक विश्राम लिनुहोस् बुवा भनेर छोरीले भन्दाखेरि, आफ्नो श्रीमतीले भन्दाखेरि यहाँलाई भित्र त कतै पस्छ होला, जान पाए त हुन्थ्यो जस्तो लाग्छ होला, तर पनि एउटा व्यस्तताको कारणले गर्दाखेरि नसकिरह पनि हुनसक्छ, त्यो टाइमले गर्दा कस्तो लाग्छ यहाँलाई?
अब एउटा त निजी समय व्यवस्थापन गर्न कठिनाइ छ, फुर्सद निकाल्न अप्ठ्यारो छ र अर्को कुरा के हो भने त्यसको निम्ति एक्स्ट्रा व्यवस्थापन पनि गर्नुपर्छ। सर्वसाधारणको जस्तो गएर र अनि जहाँ मन लाग्यो त्यहीँ जान सकिने, जतिखेर मन लाग्यो त्यतिखेरै जान सक्ने, जे गर्न मन लाग्यो त्यो गर्न सकिने स्थिति रहेको छैन।
अवस्था रहेन,
त्यसैले गर्दाखेरि अब परिवारसँग अब जे जति सुख दुःखका कुरा हुन्छ अब बसेकै ठाउँमा फुर्सद भएको बेलामा चाहिँ गर्ने हो, नभए त्यसको निम्ति अलग्गै समय निकाल्ने अहिले वातावरण पनि छैन, समय पनि नभएकोले गर्दा पहिलो प्राथमिकता नै मुलुक हो र मुलुकको अहिले परिवर्तित सन्दर्भ हो र त्यसमा पनि जुन जिम्मेवारी छ, गहनतम जिम्मेवारी छ, त्यसलाई चाहिँ नै प्रमुखता दिने भएकोले गर्दाखेरि अलिकति चाहिँ थोरै परिवारमा पनि होला, आशा त होला, तर ती सबै आशाहरू थुप्रै इच्छाहरू पुरा गर्न सक्ने नै स्थितिमा म नभएकोले गर्दा मलाई त्यो परिवेशले चाहिँ डोर्याउँदै अगाडि बढाउँदै लगेको छ। मूल काम मैले छोड्न सक्दिनँ, न मूल जिम्मेवारीलाई चाहिँ अलिकति पनि अप्ठ्यारो पर्ने गरिकन आफूले पन्छाउन नमिल्ने भएकोले गर्दा अनि बढी जनसम्पर्कित मन्त्रालय पनि हो। त्यस कारणले गर्दाखेरि कतिखेर के हुन्छ, कतिखेर कुन भिड हुन्छ, कतिखेर कुन समस्या आइलाग्छ, नियमित कुरा मात्रै हुँदैनन्। त्यसै कारणले कतिपय अपरझट कुराहरू पनि आइलाग्छन्, अपरझट समस्याहरू पनि आइलाग्छन्। त्यसको समाधान गर्नमा केन्द्रित हुनुपर्ने स्थिति भएकोले गर्दा केही परिवारलाई चाहिँ अप्ठ्यारो पनि परेको छ, त्यो म अनुभूति गर्छु।
महसुस गर्नुभएको छ।
तैपनि बाध्यकारी स्थितिमा चाहिँ त्यसलाई मैले चाहिँ पचाउनु बाहेक वा परिवारले सहनु बाहेक विकल्प छैन।
तर परिवारले जहाँ जो जस्तो अवस्थामा या जस्तो सम्मानित पदमा हुँदा पनि परिवारको चाहिँ यस्तो हुन्छ आफ्नो पारिवारिक सम्बन्ध भनेको, जस्तो जति धेरै काम भए जति व्यस्त भए पनि मेरो घरको मूली मान्छे या मूल मान्छेले चाहिँ हामीलाई कतै एउटा रिफ्रेस गरिदिए हुन्थ्यो या कतै लगेर चाहिँ यो तनावबाट 1-2 दिन मुक्त गरिदिए हुन्थ्यो भन्ने आश चाहिँ उनीहरू कहाँ भइरहन्छ। तर यो आश चाहिँ उनीहरूसँग भइरहँदा पनि यहाँले चाहिँ केही समय बचेको समय यसलाई ध्यान दिनुहुन्छ कि या अन्य जसो अहिले भनिरहँदाखेरि राज्यकै लागि, देशकै लागि, जनताकै लागि भन्दा परिवारलाई पनि केही अलिकति थोरै समय चाहिँ म छुट्याउँछु भन्ने चाहिँ यहाँलाई लाग्दैन?
अब अहिले भन्दाखेरि राष्ट्रको निम्ति सामूहिक काम जिम्मेवारी जे छ त्यसैलाई नै पुरा गर्ने गरिकन मूल रूपमा चाहिँ लागिरहेको हो। र कहिलेकाहीँ विभिन्न देशका विभिन्न ठाउँमा कार्यक्रमहरू हुँदाखेरि अनि सँगै चाहिँ जान मिल्ने सम्म समयले साथ दिएसम्म अनि लान्छु।
लानुहुन्छ,
तर पनि के हुन्छ भने त्यहाँ पनि निजी कुरा हुँदैन, त्यहाँ पनि चाहिँ सार्वजनिकै हुन्छ र त्यतिखेर पनि मैले चाहिँ धेरै चाहिँ अब त्यहाँ चाहिँ अलिकति मनोरञ्जन टाइपको, रिफ्रेस टाइपको भन्दा पनि कार्यक्रमकै बिचमा रिफ्रेस हुने कुरा बाहेक अरू हुँदैन।
कुनै कार्यक्रमकै बिचमा कुरा हुन्छ होइन?
र अलिकति त्यस्तै हुँदाखेरि म भन्छु साथीभाइहरूसँग मिलेर जाऊ जाऊ भन्छु।
भनेपछि परिवारलाई चाहिँ मैले यदि नभ्याए पनि तिमीहरू चाहिँ कुनै पारिवारिक कुनै साथीभाइहरूसँग चाहिँ तिमीहरू जाऊ भनेर चाहिँ भन्नुहुन्छ
त्यो चाहिँ म भन्छु। अब कति जान इच्छा हुन्छ, कहिले हुन्छ कहिले हुँदैन, समय अनुसारको परिस्थिति अनुसारको हो।
समय अनुसारको।
र जहाँ गए पनि चाहिँ मर्यादालाई ख्याल गर्नु है पनि भन्छु। नभए कतिपय कुरा मसँग जोडिएर आउन सक्ने स्थिति हुन्छ, त्यस कारणले त्यो पाटोलाई पनि ख्याल गर्नु, मर्यादा पाउन कठिन छ र पाएको मर्यादा जोगाउन त झनै कठिन हुन्छ।
झनै कठिन छ।
त्यो कुरालाई चाहिँ विचार गरेर अगाडि बढ्नु।
मन्त्रीज्यूले यो भनिरहँदाखेरि उहाँको बाध्यता देशको लागि जनताकै लागि गरिरहँदाखेरि तपाईँलाई त गुनासो छैन भनेर अघि भन्नुभयो, तर छोरी छन्, छोरीलाई अलिकति छोरीले गुनासो गर्छिन् भन्नुहुन्छ। जस्तो उहाँले भनेका कुरालाई के तपाईँ सही, उहाँकै कुरालाई चाहिँ सही हो, उहाँको बाध्यता हो भन्नुहुन्छ कि या होइन उहाँले चाहिँ हामीलाई समय भएर पनि केही समय चाहिँ हामीलाई नदिएकै हो भन्नुहुन्छ?
होइन भन्दिनँ म त यस्तो बुझेको छु कि म समय दिनु भएन, समय दिए पनि अब हाम्रो 16 वर्ष उमेर होइन होइन, त्यसो घुम्दा ओर्दा के हुँदो रहेछ भने पहिला बच्चामा उमेर हुने जेल चाहिँ जे देख्दा पनि रमाइलो हुँदो रहेछ होइन। अहिले चाहिँ अब हामीलाई चाहिँ जे देख्दा जस्तो देख्दा पनि त्यति रमाइलो हुँदैन। अब त्यो कार्यक्रमहरू गर्नुपर्ने बाध्यता अब बेग्लै कुरा हो। उहाँले समय नदिएको पनि फिट्टिकै पनि मलाई गुनासो छैन, दिएर दिएर पनि जाने कहाँ गर्ने के त्यो पनि छैन।
चिन्ता नै छैन
उहाँले जसकै लागि गर्नु, मैले भनेको यति हो कि छोरछोरी चाहिँ कस्तो हुन्छ भने बच्चाहरूलाई चाहिँ नि अरूको देखेर पनि रहर हुन्छ होइन।
अरूको आमा बुवाले घुमाउन लिएर जाँदाखेरि देखेर होइन
अरू त मलाई के लिएर जाँदाखेरि उनीहरूलाई चाहिँ अलिकति हुन्छ, अनि कहिलेकाहीँ अब उनीहरूलाई हुन्छ नि त अरूको गयो मेरो गयो भने उसले ऊ पनि त्यस्तो चाहने चाहिँ नि होइन। उसले चाहिँ एक दिन के मात्रै भन्यो भने त्यो हामी एउटा पिकनिकमा गएको थियौँ अनि यस्तो रुखको शीतल आनन्द थियो कि, अनि त्यो ड्याडीको दिमाग जहिले पनि तातिरहन्छ, यसमा 2 घन्टा राखिदिन पाए न शीतल उसको मन अकुल हुन्छ कि भनेर उसले सम्झी, अनि उसले बारम्बार भने के, अनि जाउँ न 2 घन्टा गएर शीतलमा बस्दा होइन जहिले पनि दिमाग तात्ने त्यति भन्छ।
कुल हुने हो कि
उसले पनि यहाँ जाउँ उहाँ जाउँ यस्तो घुमाउँ चाहिने ऊ पनि बुझ्छ, धेरै बुझ्छिन्।
त्यति धेरै गुनासो चाहिँ परिवारबाट छैन,
छैन हामीबाट त छैन, हामीबाट त उहाँ भए पनि अब पढ्नु ओर्नु पर्यो, अब यस्तै मिडियामा दिनु पर्यो, सदनमा बोल्नु पर्यो, त्यस कारण हामी चाहिँ तयारी गर्नु पर्यो।
तयारी गर्नु पर्यो
हाम्रो गुनासो छैन। म अब बच्चैदेखिकै अब बुझिरहेको छु, यस्तै बुझ्नु पर्ने भएको रहेछ र म बच्चैदेखि फरक थिएँ रे।
भनेपछि पहिलादेखि टाइम नभएको कारणले अहिले त्यो टाइम पाउँदा पनि खासै त्यो पहिलाको, किनभने उहाँको व्यस्तता हेरेरै चित्त बुझाउनुहुन्छ,
बुझाउँछु। अब अहिले कहिलेकाहीँ त हुन्छ नि होइन, कुनै कार्यक्रम नभने अब दसैँ तिहार जस्तोमा त कार्यक्रम हुँदै हुँदैन, अब अरू शनिबार छुट्टीमा त कार्यक्रम हुन्छ, अहिले दसैँ तिहार त कार्यक्रम त्यहाँ पनि त हामी कोठैमा बसिरहने घरैमा बसिरहने जान त हामी कहीँ जाँदैनौँ होइन। त्यो हामीलाई त्यस्तो सोखै छैन क्या। हामीलाई त एक मात्रै म उहाँलाई हरपल ज्यानै दिएर सघाइदिएको छु। अब त्यो त भन्नै पर्दैन, हजुरहरूलाई नै थाहा छ मैले के गरेको छु कसो गरेको छु, मैले भन्नुभन्दा त हजुरहरूलाई थाहा छ, सघाएको छु। उहाँले पनि देशकै लागि गर्नुभएको छ होइन। तर एउटा के भइदियो भनेदेखि यहाँ जहिले पनि मान्छेहरू नेगेटिभ मात्रै भइदियो क्या, जनताहरूको अब दिमाग र बुद्धि विवेक हुने त उहाँहरूले त मूल्याङ्कन गर्नुहुन्छ, मलाई थाहा छ। अनि कोही मान्छेहरू चाहिँ नि जति गरे नेगेटिभ मात्रै के। अब लालबाबु पण्डितले एकदम राम्रो गर्यो, उहाँ गएर के अरे रात बाँडे पनि ए त्यो रात त्यति बाँड्यो हुन्छ नि, अब ए गर्नु भएको छैन, हरेक चिजहरूमा नेगेटिभ दिने के। उनीहरूलाई त्यो अब सायद आफूले गर्न नसकेर अरूले गरेको डाले हो कि होइन, तर उहाँहरूलाई चाहिँ भगवान्ले अलिकति सद्बुद्धि दिउन्, म यही नै भन्छु होइन। सबको हुन त त्यस्तो नेगेटिभ पोजिटिभ त हुनुपर्छ, किनभने यदि शत्रु भएन भने पनि सक्षम हुन सकिँदैन, अगाडि बढ्न गाह्रो हुन्छ।
अगाडि बढ्न गाह्रो हुन्छ।
दुवैतर्फी पोजिटिभ दिनेलाई, राम्रो गर्नेलाई र नराम्रो भन्नेलाई पनि दुवैतर्फीलाई म धन्यवादै दिन्छु। तर पनि उहाँहरूको दिमागलाई चाहिँ नि अलिकति छुट्याउन सकुन् क्या, यो राम्रो यो नराम्रो, यो हाम्रो भएर राम्रो भएको, यो नराम्रो भनौँ न होइन, हाम्रोलाई मात्र राम्रो, राम्रोलाई गर्नेलाई हाम्रो होइन, यो नराम्रो, त्यस्तो नभनुन् क्या। जसले पनि राम्रो गरेका छन्, म त हेर्नुहोस् यस्तो खालको छु कि शत्रुले नै त्यो राम्रो गरेछ भने कस्तो राम्रो गरेछ है भनेर भन्थेँ क्या पहिला पनि। अनि अरूले मलाई के भन्नुहुन्थ्यो भने तिमीलाई पायो भने कस्तो गर्छ, तिमी चाहिँ किन यस्तो भन्यौ भनेर भन्थ्यो। होइन म त्यस्तो गर्दिनँ, मलाई राम्रो गर्यो राम्रो बोल्यो राम्रै भन्थेँ मैले। म चाहिँ नि त्यस्तो छु, त्यस्तो बुद्धि दिउन्, राम्रो होस् देशमा होइन। मलाई लाग्छ मैले उहाँ आफ्नो श्रीमान भएर होइन होइन, तर उहाँले चाहिँ एकदम देशको लागि चाहिँ ज्यानै दिनुभएको छ, हो कि?
हस्बेन्ड या श्रीमान भएर हामी फर्केर पनि आउँछौँ, अलिकति ब्यागबाटै आउँ, किनभने एउटा पारिवारिक कुराकानी गरिरहेका छौँ। सबैलाई त थाहा छ, धेरै पनि कुरा आइसकेको छ, लालबाबु को हो, कहाँ हो, कहाँ जन्मेको, लालबाबुको स्ट्याटस के हो, लालबाबु यहाँसम्म आउँदा कति सङ्घर्ष गर्नु पर्यो, लालबाबुले अहिलेसम्म भोगेका विभिन्न दुःख कष्ट पनि छन्, किनभने मान्छे दुःख कष्ट नगरिकन सम्बन्धित ठाउँ, सम्बन्धित सम्मान, सम्बन्धित मान पाउन गाह्रो छ, धेरै गाह्रो छ। तर पनि कतिपय व्यक्तिहरूले यही भनेका कुरा, सुनेका कुराले ए लालबाबु त यस्ता रहेछन्, लालबाबु पण्डित त यस्ता रहेछन्, यहाँबाट आएका रहेछन् भनेर कतिलाई थाहा छ, तर कतिलाई चाहिँ थाहा नहुन पनि सक्छ। तर आज हामी त्यो प्रयासलाई कोट्याउने गर्छौँ। यहाँको जन्म तराई भेगमा भयो, तराईमा भयो, तर कतिपयलाई थाहा नहुन सक्छ लालबाबु पण्डित कहिले जन्मेका होलान्, लालबाबु पण्डित कति वर्ष भए होलान्, लालबाबु पण्डितले साना बाल्य अवस्था कसरी बित्यो होला, लालबाबु पण्डितको, लालबाबु पण्डितले शिक्षा कहाँ लिगे होला, प्रारम्भिक शिक्षा कहाँ लिगे होला भन्ने एउटा मान्छेलाई, आम जनतालाई एउटा यो सुन्न पाए नै हुन्थ्यो। मिडियाले यो लेख्दै पनि हुन्थ्यो, धेरै मिडियाले लेखेका छन्, तर सबै डिटेलमा उनीहरूले नबुझ्या पनि हुन सक्छन् या उनीहरूले सुन्न नभ्याएका पनि हुन सक्छन्। आज यो पनि बताइदिनुहुन्छ कि मन्त्रीज्यू?
मेरो जन्म चाहिँ 2015 साल मङ्सिर 19 गते सर्लाही जिल्लाको तत्कालीन धनगढा गाविस, अहिले चाहिँ बसबरिया गाउँपालिका भएको छ। र म बचपनमा चाहिँ शिशु क्लासमा चाहिँ बोरा बोकेर स्कुल 6 महिना जति गएको हुँ सर्लाहीमा। त्यसपछि म सानै हुँदाखेरि 2025 सालमा चाहिँ म पहाड तानसेन पाल्पा पुगेँ।
बसाइ सराईको क्रममा जानुभयो कि या आफन्तीको घरमा बस्ने गरेर जानुभयो कि कसरी जानुभयो?
होइन, दाई त्यहाँ जागिरे हुनुभयो, अनि त्यसले गर्दा दाईले मलाई पढाउन चाहिँ त्यहाँ लानुभयो र त्यतिखेर बाटोघाटो बन्दै थियो र म इन्डियाको बाटो भएर जानु पर्थ्यो।
त्यतिखेर गाडीहरू चलेको थिएन, त्यहाँ चल्ने कुरो भएन,
पहाड पहिलोचोटि गएकोले गर्दाखेरि पहाड देखेपछि चक्कर आएको थियो र मलाई डोकोमा बोकेर पनि हो लगिएको थियो र म
डाँडा पाखा देखेर। त्यति बेला कति 10 वर्षको हुनुहुन्थ्यो?
झन्डै 10 वर्ष थिएँ र म 1 वर्ष जति चाहिँ घरमै पढेँ, 1 क्लासदेखि 5 क्लाससम्मको किताब, र सिधै 6 क्लासमा चाहिँ जाँच दिएर पास भएर 6 क्लासदेखि चाहिँ लगातार एसएलसीसम्म म तानसेन पाल्पाको पद्म पब्लिक बहुद्देशीय हाई स्कुलमा त्यहाँदेखि एसएलसी दिएँ र पछि म पढ्नको निम्ति चाहिँ काठमाडौँ आएँ। र
कति सालमा आउनुभयो काठमाडौँ?
काठमाडौँ म चाहिँ पढ्नकै निम्ति आएको 2032 सालमा हो। एसएलसी 2031 सालको रिजल्ट निक्लेपछि लगत्तै आएको हुँ।
कतिपय विषय त एउटा राजनीति नेताहरूका त 31 सालमा एसएलसी दिइरहँदाखेरि कुन डिभिजन आयो, त्यति बेला त एउटा डिभिजनको ठुलो कुरा थियो, अहिले त यो ग्रेडको कुरा छ, त्यतिखेर त डिभिजन थियो, कुन डिभिजन आयो होला, फर्स्ट सेकेन्ड थर्ड डिभिजन कुन डिभिजन आयो होला भन्ने पनि एउटा चासो हुन्छ। कुन डिभिजन आयो यहाँको?
मेरो सेकेन्ड डिभिजन हो, सेकेन्ड डिभिजन हो।
सेकेन्ड डिभिजनमा पास गर्नुभयो।
र पछि मेरो चाहना मेडिकल पढ्ने थियो, तर त्यहाँनिर लिखितमा सबै पास गर्ने, तर त्यतिखेर मौखिक थियो र नेपालमा हेल्थ एसिस्टेन्टको त्यहाँ टिचिङमा मात्रै पढाइ हुन्थ्यो। र त्यहाँ चाहिँ मलाई त्यतिखेर चाहिँ डक्टरहरू, लेडिज डक्टरहरूले भाइपुरको भएकोले डाक्टर हुन पाइँदैन भनेर भनिदिएको हुनाले गर्दा म चाहिँ इन्जिनियरिङमा आएँ र पछि म मेकानिकल इन्जिनियरिङमा सर्टिफिकेट लेभल गरेर अनि म चाहिँ त्यसपछि 2035 सालमा म बालाजु औद्योगिक क्षेत्रमा त्यतिखेर हाइड्रो इलेक्ट्रिसिटीको टर्बाइनहरू बनाउने बालाजी यन्त्रशालामा मैले काम सुरु गरेँ र
मजदुरको रूपमा काम गर्नुभयो?
मजदुरको रूपमा म उच्च तहको मजदुर थिएँ है।
उच्च तहको मजदुर हुनुहुन्थ्यो।
हो, त्यस कारणले गर्दा लगातार त्यहीँ काम गरेँ। पछि म आन्दोलनहरूमा
कति साल त्यहाँ निरन्तर काम गर्नुभयो?
मैले चाहिँ मजदुर फाँटमा खास गरिकन अफिसियली काम गरेको मैले 35 सालदेखि 40 सालको सुरुवातसम्म हो र विभिन्न ठाउँ गरेर अलि बढी चाहिँ बालाजी औद्योगिक क्षेत्र नभए त्यतिखेर नेपालमा पहिलो चाहिँ नेपाल ब्याट्री फ्याक्ट्रीको जग्गा हाल्ने काम पनि त्यतिखेर म त्यहीँ पनि काम गरेँ। अलि दिन थोरै दिन म नेकोइनको पाटनमा पनि काम गरेँ र त्यही बिचमा रहेर अनि 40 सालको दसैँ तिहार मनाइसकेपछि म भूमिगत हिँडेको।
त्यही बिचमा रहेर। भनेपछि तपाईँको काठमाडौँ आउनुभयो, तपाईँ पढ्नु पनि भयो, काम पनि गर्नुभयो, त्यो बिचमा काठमाडौँमा कतिको सङ्घर्षमय जीवन बित्यो? काठमाडौँमा कहाँ आएर बस्नुभयो? किनभने कतिपयको चासो हुनसक्छ, लालबाबु पण्डितले त जागिर खाए, पढे, तर कस्तो अवस्थामा अवस्था थियो बस्दाखेरिको अवस्था, साथीभाइहरूसँग बस्नुहुन्थ्यो कि कोठा लिएर छुट्टै लिएर बस्नुहुन्थ्यो कि, या त्यो बेलाको चाहिँ अवस्था कस्तो थियो काठमाडौँ बसाइ भन्ने पनि होला।
अब काठमाडौँमा पहिलो डेरा मैले चाहिँ यो चाहिँ नयाँ सडक चाहिँ रञ्जना सिनेमा हलको नजिकमा लिएको थिएँ पहिलो। त्यतिखेर न्यु रोडमा नै सबै जमघट हुने भेट हुने भएकोले गर्दा सजिलो हुन्छ भनेर। पछि म इन्जिनियरिङ पढ्न थालेपछि म केही दिन चाहिँ बागबजारमा डेरा लिएर बसेँ र बागबजारमा डेरा लिएर बसिसकेपछि पछि म थापथली क्याम्पसको होस्टेलमा चाहिँ 2 वर्ष बसेँ र त्यसपछि म बालाजु औद्योगिक क्षेत्रमा उता गएपछि उतै डेरा लिएर बसेँ र अहिले पनि
डेरामा बस्दा कतिको असजिलो हुन्थ्यो यहाँलाई?
त्यतिखेर एक्लो थिएँ र म प्राय चाहिँ ग्रुप मन पराउने र सङ्गत चाहिँ भएकोले गर्दाखेरि अब 40 वर्ष झन्डै चाहिँ भन्दा 45 वर्ष भयो म चाहिँ काठमाडौँमा र अहिले पनि म डेरा नै हो र अब अहिले त मन्त्री क्वार्टरमा छु। डेराको सामान मन्त्री क्वार्टरै लिएर आएको छु। मन्त्रीबाट हटेपछि डेरा खोज्छु र डेरामा सर्छु। त्यस कारणले गर्दाखेरि अप्ठ्यारो र सजिलो आवश्यकता त घरको हो, तर के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो क्षमताले भ्याएसम्मको हो। तर जुन बेला म काठमाडौँ चाहिँ देख्थेँ त्यतिखेर मलाई चाहिँ बबरमहल जङ्गल लाग्थ्यो है। नयाँ बानेश्वरमा 2-4 घरहरू थिए, 20-25 घर चाहिँ बागबजारमा थियो है। अब भक्तपुर जाँदाखेरि ट्रलीमा
भनेपछि 35-40 सालको कुरा,
हाइड्रोलिक सिस्टमको चाहिँ गेटले चाहिँ बसमा यस्तो पनि हुँदो रहेछ भनिसकेपछि रमाई रमाई कहिलेकाहीँ भक्तपुरतिर जाँदाखेरि चढ्थेँ, जान्थेँ, त्यो धेरै खुसी लाग्थ्यो।
त्यही बसमा जानुहुन्थ्यो।
तर अब के हुन्छ भन्दाखेरि समय परिवर्तन सँगसँगै आफूमा पनि परिवर्तन आएको हुन्छ। तर मूल रूपमा भन्ने हो भने ध्येय उद्देश्यमा चाहिँ परिवर्तन चाहिँ मा म दृढ सङ्कल्पितै छु। अब बाहिर 10 थरीको 10 जनाले भन्ने, सार्वजनिक व्यक्तिलाई भन्ने, टिका टिप्पणी गर्ने भएका कुरा पनि नभएका कुरा पनि जोरजार गरेर फुलबुट्टा भरेर चाहिँ भन्ने कुरा चाहिँ त भइरहन्छ। त्यसैले गर्दाखेरि अलिक कतिपय सञ्चार माध्यममा पनि अलिकति चाहिँ मर्यादा नाघेर पनि कतिपय आइरहेको कुरा हुन्छन् र मैले अब सक्दो भएको कुरा सत्य बताइदिन्छु, तर गलत व्यक्तिको पछाडि गलत व्यक्तिले के के भन्यो त्यसैको पछाडि म दगुर्दिनँ। न जुन आस्था र निष्ठा जुन दृढतापूर्वक छ र आफ्नो सङ्कल्प हो त्योलाई पुरा गर्न निरन्तर लागिरहन्छु।
जस्तो मन्त्रीज्यूले यो भनिरहँदाखेरि जसरी 40 सालसम्म मैले काम गरेँ, त्यस पछाडि के राजनीतिमा आउनुभयो कि त्योभन्दा पहिले तपाईँ राजनीतिमा हुनुहुन्थ्यो?
अब म 2035 सालदेखि नै एक किसिमले भन्ने हो भने प्रभाव राजनीतिको परेको हो। तर राजनीतिक पार्टीमा लाग्नुभन्दा पहिला नै म नेतृत्व जिम्मेवारी लिइसकेका
भनेपछि मजदुरको जिम्मेवारी लिनुभएको थियो,
थिएँ र अहिलेको जी फन्ड जुन छ र यसको माउ सुरुवात गर्दाखेरि मेरो कोठामा नै मेरो सामनेमै आफ्नो सहभागितामा नेपाल स्वतन्त्र मजदुर युनियन जन्माएको त्यसैको विकसित रूप पनि हो।
भनेपछि त्यसको जन्मदाता पनि तपाईँ हो,
त्यसरी बुझ्दा पनि हुन्छ, तर म पछिल्लो
किनभने त्यहीँ छलफल भएर बनाएको एउटा संस्था भयो।
बनाएको संस्था हो।
भनेपछि त त्यस पछाडि तपाईँको प्रवेश राजनीतिमा भयो, मजदुर हुँदै तपाईँ राजनीतिमा, जब तपाईँ राजनीतिमा जब प्रवेश गर्नुभयो या त्यो मजदुर हुँदाहुँदै राजनीतिमा तपाईँ एउटा मजदुरको लिडर हुनुभयो, तपाईँ लिडर चाहिँ भनेर हरेक मजदुरले तपाईँलाई लिडर भनेर कसरी कति बेला कसरी चिनाउनु भयो?
2036 सालको सुरुमा चाहिँ नेपाल स्वतन्त्र मजदुर युनियन गठन गरेर अनि पहिलो भोटिङ गरेर अनि चाहिँ म काम गर्ने ठाउँमै भोटिङ गरिएको थियो र जसमध्ये कि मेरो प्रतिद्वन्द्वी दुईजना उठ्या थियो। मेरो प्रतिद्वन्द्वीले 15% मत र मैले 85% मत ल्याएर त्यो ठाउँको सभापति निर्वाचित भएको, भोटबाट सभापति पहिलो पटक पहिलो ठाउँमा निर्वाचित भएको।
त्यस पछाडि राजनीतिक यात्रा निरन्तर अगाडि बढ्यो,
निरन्तर अगाडि बढ्दैछौँ र विभिन्न किसिमका अप्ठ्याराहरूलाई पार गर्दै। मलाई अहिले पनि दुःख लाग्छ, मैले आफूले जागिर छोड्ने बेलामा त्यो आन्दोलनहरूमा 350 जना जतिले चाहिँ जागिर छोड्नु भएको थियो, सँगसँगै छोड्नु परेको थियो।
सँगसँगै जागिर छोड्नु पर्यो। के त्यो निकालिएको थियो या तपाईँले छोड्नुभयो भनेर उनीहरू पनि राजनीतिमा प्रवेश गर्नको लागि उनीहरूले छोडेका थिए जागिर?
आन्दोलनको क्रममा आन्दोलनमा दमन भयो र त्यो दमनबाट थुप्रै ठाउँका चाहिँ मजदुरहरू निष्कासनमा परेका थिए र निष्कासनमा परिसकेपछि अनि चाहिँ अन्यत्र जागिर खाने स्थिति बनेको थियो। र मैले चाहिँ धेरैजना त्यसमध्ये चाहिँ भूमिगत जान पनि तयार हुनुभएको थियो, तर सहयात्रीहरू र अब अहिले माथिल्लो पदसम्म निरन्तर लागिरहेको व्यक्ति चाहिँ त्यो मुभमेन्टको म एक्लो हो।
सँगैका साथीहरू होइन, भनेपछि अरू चाहिँ अहिले छन् तर माथि लेभलमा छैनन्,
अब पार्टीको केन्द्रीय सल्लाहकारसम्म पनि पुग्नुभयो, कोही जिल्ला कमिटीमा हुनुहुन्छ, कोही वार्ड कमिटीमा हुनुहुन्छ छ, अब कोही चाहिँ समर्थक शुभचिन्तक हुनुहुन्छ,
कोही जनता भएर बस्नुभएको छ होइन,
जनता भएर बस्नु भएको छ। अब कति त अहिले हुनुहुन्छ, अब कति त अब चाहिँ अहिले अब कहाँ कहाँ हुनुहुन्छ सबैको याद पनि छैन।
सबैको याद पनि नहोला होइन।
तर
जसरी ती बेलाका साथीभाइहरू आज भेट्दाखेरि ती मजदुरको रूपमा सँगसँगै सहयात्री भएर काम गरिरहँदाखेरि साथीहरू भेट्दाखेरि कतिको खुसी लाग्छ यहाँलाई?
मलाई त्यो धेरै खुसी लाग्छ। म पनि बेला बेलामा उहाँहरूको घरमा पनि म जान्छु र त्यस पश्चात चाहिँ उहाँहरू पनि आउनुहुन्छ र सम्पर्क सम्बन्ध भइरहेको छ।
भनेपछि नि यहाँले भूमिगत जीवन पनि केही बिताएँ भन्नुभयो, कति वर्ष भूमिगत जीवन बिताउनु भयो?
मैले 7 वर्ष भूमिगत जीवन बिताएँ, होइन निरन्तर।
निरन्तर बिताउनु भयो कि पटक पटक गरेर?
र
त्यति बेला तपाईँलाई भूमिगत हुनुपर्ने नै कारण मजदुरकै कारणले थियो या अन्य कारणले?
म चाहिँ यहाँबाट चाहिँ पूर्वी क्षेत्र विराटनगरमा मजदुर आन्दोलन कमजोर भयो भनेर यहाँबाट म चाहिँ उता गएँ। पछि जननेता मदन भण्डारीसँग चाहिँ भेट भयो र उहाँले अब तपाईँले मजदुर मात्र होइन सबै क्षेत्रको काम हेर्नुपर्छ भनेपछि सबै क्षेत्रको काम हेर्न थालियो र 45-46 को जनआन्दोलन पश्चात 2046 सालको चाहिँ भाद्र 16 गते त्यो देशमा रहेका हामी भूमिगत तत्कालीन मालेका का नेतृत्व पङ्क्तिसहित एकै दिन सार्वजनिक भएका हौँ।
भनेपछि भूमिगत रूपमा तपाईँहरू नेपालमै भूमिगत जीवन बिताउनु भयो कि तपाईँहरू छिमेकी देशहरूमा भूमिगत जीवन बिताउनु भयो?
मैले छिमेकी देश कहिले टेकिनँ भूमिगत उ बेलामा। अब कहिलेकाहीँ यसो बोर्डर एरियामा यसो चाहिँ एकछिनको निम्ति जानु भनेको अलग कुरा हो, नभए मेरो सम्पूर्ण चाहिँ समय चाहिँ नेपालमै बितेको।
भनेपछि नेपालको गाउँ पाखा त्यतिखेर घुम्नु भयो राम्रोसँग?
राम्रोसँग घुमेको छु। म त 2037 सालतिर नै मैले यता चाहिँ दोलखा, सिन्धुपाल्चोकदेखिको यो खरीढुङ्गाहरू, जिरी साइड लगायतका यता काठमाडौँ वरिपरिको त भइगयो।
भनेपछि यहाँ 77 जिल्लै, त्यतिखेर त 75 जिल्ला थियो, 75 जिल्लै छुनुभयो यो भूमिगतको टाइममा या अघि पछि गरेर पुग्नु भएको छ?
होइन, मेरो भूमिगत पाटो चाहिँ मूल रूपमा चाहिँ काठमाडौँको वरिपरि र त्यसपछि चाहिँ अहिलेको प्रदेश नम्बर 1 को चाहिँ हिमाली बाहेक पहाडी र तराईका जिल्लाहरू नै।
भनेपछि भूमिगत जीवन सँगसँगै तपाईँहरू जब राजनीतिमा आउनु, त्यस पछाडि हामी यो राजनीतिभन्दा पनि फरक पाटोसँग आज हामी सम्बन्धित भएर कुराकानी गरिरहेका छौँ। यो भूमिगत पछाडि तपाईँले विवाह गर्नुभयो कि भूमिगतको बेलामा गर्नुभयो कि त्योभन्दा अगाडि गर्नुभयो?
अब भूमिगतबाट सार्वजनिक भएर 2048 सालमा निर्वाचित भएर आइसकेपछि अब पछि 2051 सालमा म सुकुम्बासी आयोगको अध्यक्ष भएँ र त्यता गएँ। फेरि 2056 सालमा प्रतिनिधि सभामा आएँ र प्रतिनिधि सभामा चाहिँ रहँदाखेरि नै कुराकानी चाहिँ विवाहको टुङ्गो भएको, तर विवाहको डेट जुन तोकिएको थियो त्योभन्दा चाहिँ 15 दिन जति अगाडि नै चाहिँ संसद चाहिँ विघटन भएको र म चाहिँ अब पूर्व मान्य भइसकेका थिएँ, पूर्व प्रतिनिधि सभाका सदस्य विघटन भए पनि अब परिवार चाहिँ अब तत्कालीन चाहिँ वडा अध्यक्ष पदमा नै कायम रहेको स्थिति हो।
त्यो विघटन भए पनि। भनेपछि तपाईँहरूको पारिवारिक कुराकानीबाट भएको थियो या चाहिँ एउटा अहिले भनिन्छ लभ म्यारिज भनिन्छ, त्यति बेला त लभ म्यारिज भन्ने कुरा हुने थिएन होला, कतैबाट कुनै लमी थ्रु भनौँ या पारिवारिक चिनजानको हिसाबले आउँथ्यो, कस्तो थियो यहाँको चाहिँ
अब हाम्रो अब कुराकानी चाहिँ अब राजनीति गरिरहेकाहरूबाट नै आएको हो, तर के हो भने अब त्यसबाट सुरुवात भएर पूर्ण रूपमा पारिवारिक रूपमा चाहिँ र छलफल भएरै सहभागिताको साथ, तर विवाह चाहिँ को प्रोसेस चाहिँ एक किसिमले भन्ने हो भने परम्परागत होइन। त्यो बेलाको पार्टी कार्यालय बल्खुमा राजनीतिक व्यक्तित्व, दुवैतिरको पारिवारिक व्यक्तित्व, सामाजिक व्यक्तित्वहरू सहितको चाहिँ समारोहमा भएको, फुलमाला लाएर भएको र त्यतिखेर चाहिँ अब मेरो विवाहको कमिटीको चाहिँ त्यहाँ विवाह समारोह समितिको चाहिँ प्रमुख अतिथि चाहिँ माधव कुमार नेपाल, तत्कालीन महासचिव, अब पुरोहितको रूपमा मदनाथ प्रश्रित, महिलातर्फको चाहिँ स्वागत समितिको अध्यक्ष चाहिँ अष्टलक्ष्मी शाक्य र सिँगै स्वागत समितिको अध्यक्ष भरतमन अधिकारी र आयोजक चाहिँ मोरङ काठमाडौँ सम्पर्क मञ्च नेकपा एमाले थियो र यसरी चाहिँ त्यहाँ भएको।
विवाह भयो? त्यस पछाडि तपाईँको विवाहको यात्रा पछाडि परिवारलाई अहिले नै हामीले कुरा गरिरहेका छौँ, समयकै कुरा भयो, त्यस पछाडि कति समय परिवारसँग साथमा रहनुभयो, त्यस पछाडि परिवार सँगसँगै तपाईँ जता जानुहुन्थ्यो राजनीतिक क्षेत्रमा लाग्दाखेरि जता सँगै जानुहुन्थ्यो परिवार पनि सँगै साथमा लिएर हिँड्नुहुन्थ्यो या परिवारलाई कुनै ठाउँमा राखेर तपाईँ राजनीतिक यात्रामा निस्किनुहुन्थ्यो, बेला बेलामा परिवार भेट्न जानुहुन्थ्यो, कस्तो थियो यहाँको अवस्था त्यति बेला?
होइन, लगातार सँगै छौँ, जहाँ जस्तो स्थिति हो। म जेल पर्दा पनि सँगसँगै जेल पर्या हो 62-63को आन्दोलनमा, र म त पटक पटक गएँ। अब 62-63को आन्दोलनमा चाहिँ सँगै, अब म पुरुष जेलमा विराटनगर, अब उनी चाहिँ महिला जेलमा विराटनगर, सँगै एकै दिन। अब छुट्दाखेरि 2-3 दिनको फरक मात्रै थियो।
म यहाँलाई पनि भन्न चाहन्छु, त्यति बेला जुन एउटा विवाहकै माहौलमा भन्नुपर्दाखेरि तपाईँहरूको एउटा पारिवारिकता त्यति बेला जोडियो, जोडिसकेपछि यहाँ चाहिँ यहाँलाई लाग्थ्यो होला त्यति बेला त अब अहिलेको जस्तो हेर्ने चलन पनि थिएन, परिवारले ल यो केटा हुन्छ यो केटा सही छ भनेपछि ऊ हुन्थ्यो, तपाईँले चाहिँ उहाँलाई देखेर हुन्छ भन्नुभएको थियो कि पारिवारिक माहौलमा चाहिँ हुन्छ उहाँसँग म बिहा गर्न राजी छु भन्नुभएको थियो? कसरी तपाईँले चाहिँ उहाँलाई भनौँ त्यति बेला पाउने बेलामा भनौँ वा त्यति बेला जोडिने बेलामा कस्तो थियो सन्दर्भ?
होइन, यो हुन त मैले पटक पटक भनि पनि सकेको छु मिडियामा पनि होइन। पार्टीबाटै कुरा गर्नुभयो, पार्टीकै कमरेडहरूले कुरा गर्नुभयो, अनि त्यहाँबाट देखाउने भन्नुभयो, देखाउनु भयो, अनि सिंहदरबारमा पनि देखाउनु भयो होइन। अनि देखेपछि अब यो के हुनैपर्ने यो बिहा भन्ने कुरो होइन, सादी जोड्ने भन्ने कुरा चाहिँ नि लेखेकै हुँदो रहेछ भन्नु पर्यो। अनि उहाँलाई देखेर पछि अब ठिकै छ भनेर गरियो पनि होइन।
यहाँलाई त्यति बेला चाहिँ जस्तो कुराकानी हुन्थ्यो एकअर्कामा, जब बिहे गर्नु अगाडि केटाकेटीहरू भेटाउने भन्ने हुन्थ्यो, त्यति बेला यहाँलाई त्यस्तो अवसर मिल्यो कि मिलेन?
त्यस्तो केही पनि मिलेन। अनि हाम्रो अब कुरा त छिन्ने चलन पऱ्यो, उहाँ जेठाजुहरू आइरहनु भएको थियो होइन, सबजना आउनु भएको थियो गार्जेनहरू। अनि इन्गेजमेन्ट भएपछि चाहिँ नि एकचोटि बिचमा कुरा भएको थियो, एकचोटि
एकचोटि बिचमा बिहे गर्नु अगाडि
अगाडि इन्गेजमेन्ट पछाडि एकचोटि भएको थियो कुरा।
अनि त्यति बेला यहाँलाई लाग्थ्यो उहाँसँग मेरो जिन्दगी बिताउँदाखेरि केही त्यस्तो चिजहरू जब उहाँ राजनीतिमा जेल लगातार जेल पर्नुहुन्छ त्यस्तो केही महसुस हुन्थ्यो कि हुन्थेन त्यति बेला?
त्यो चाहिँ एकदम थियो, किनभनेदेखि अब राजनीति नबुझेको भए त एउटा अहिले त जसले नि बुझ्छन् होइन, नगरे त बुझ्नुपर्छ, त्यही पनि म त गरेको मान्छे बुझेको थिएँ। दुःख हुन्छ भन्ने कुरा पनि मलाई थाहा थियो, तर म 11-12 वर्षदेखि नै आफै गरी खाएको भएर मलाई त्यस्तो जे पऱ्यो नि म सङ्घर्ष गर्न सक्छु। उहाँलाई मैले अझ के पनि सोचेको थिएँ भने म एकचोटि वडा अध्यक्ष भएपछि विराटनगर गएको थिएँ। अनि त्यतिखेर चाहिँ नि उहाँ अब 3 नम्बर क्षेत्रबाट उठ्नु भएको रहेछ, घर त विराटनगर रहेछ, मलाई थाहा थिएन। अनि मलाई अलिअलि कुरा आइरहेको थियो। अनि यो 3 नम्बर क्षेत्र भने कहाँ भनेर मैले विराटनगरको गेस्ट हाउसमा बसेका थियौँ, थुप्रो थियौँ, एक बसै गएको थियौँ। अनि धेरै बिहार बिहार उहाँ गाउँ कहाँ कहाँ भन्दाखेरि चाहिँ नि मैले उहाँलाई अब हामी त यहाँ काठमाडौँमा जन्मिएको मान्छे होइन, भ्यालीमा जन्मिएको मान्छे, अब त्यस्तो त छैन, जता पनि परदेश जस्तो लाग्ने थियो।
बोर्डर भन्ने हिसाबले कुरा भएको थियो होइन?
अनि त्यस्तो भनेपछि मैले चाहिँ नि अनि उहाँलाई पनि देख्दाखेरि मैले के सोचेको थिएँ भनेदेखि गाउँ होला, अनि गाउँतिरको घर त म जहिले पनि लाग्छ नि त्यो लिउन लाएर होइन, लिउन लाएर त्यो गरेको मैले त्यही नै सोचेको थिएँ।
चुप्पे घर, माताका घर,
अनि त्यही सोचेको थिएँ। अनि कसरी बस्नु यस्तो गरिबमा, कसरी अब झिँजाहरू बालेर पकाउनु, तर जे परे पनि गर्छु भने। अनि मैले एकजना काकीलाई कुरा गरेँ, काकी यस्तो छ अरे, त्यतिखेर इन्गेजमेन्ट भएको थिएन, भर्खर कुरा आएको मात्रै थियो, कुरा आएको थियो, मैले उहाँको नाम पनि सुनेको थिइनँ, नाम पनि देखेको थिइनँ। मलाई चाहिँ नि कुरा ल्याउने दिदीले के मात्रै भन्नुभएको थियो भने तराईको बाहुन हो, बिहे गरेको छैन, कालो हुनुहुन्छ भनेको थियो। अनि मैले त्यतिखेर चाहिँ नि हाइट कस्तो छ नि, म अल्को छु, मलाई दुःखी गरिब कालो गोरो केही छैन, हाइट चाहिँ नि अलिकति भइदोस् है भनेको थिएँ कि, ए हाइट त तिमीभन्दा यति अल्को हुनुहुन्छ होला भनेपछि अनि मैले ठिकै छ नि त हेर्छु होइन। अब म त आफै भनिहालेँ नि, 11-12 वर्षदेखि कमाएर खाएको मान्छेलाई त त्यो आफैले गर्न सक्छु भन्ने छँदैछ, त्यो जे पनि गरेर खाउँला, त्यो भएन। अनि त्यो सोचेँ, अनि त्यो सोचेपछि मैले काकीलाई कुरा गरेँ, अनि न स्टोभ छ कि छोरी भने, फेरि मलाई स्टोभमा त्यो स्टोभ पड्केर मान्छेहरू बितेको देखेको, स्टोभ बाल्न भने झन् डर होइन।
डर।
अनि एकचोटि कोठा जाउँ न त, न कोठामा स्टोभ छ भने त्यहाँ पनि स्टोभ छ कि, अब झिँजा बाल्नु भन्नुभयो कि। अनि मैले होइन नजाने भने, अनि उहाँले पनि काकीलाई फोन गरिरहनु भएको थियो, आउनु नि एकचोटि, आउनु नि एकचोटि भन्यो। अनि कोठा आउँदाखेरि ग्यास रहेछ होइन, अनि यहाँ त ग्यास रहेछ, उहाँ त स्टोभ त होला छोरी गाउँमा त भन्ने त्यस्तै आयो। अनि पछि जाँदाखेरि विराटनगरमा घर रहेछ, भैँतले घर छ, सिलिन्डर दुईवटा ग्यास रहेछ।
त्यति बेला चाहिँ पिर लागेको थियो होइन?
पिर भने त्यस्तो पनि होइन होइन, मैले चाहिँ त्यस्तो अवस्था पनि उहाँलाई गरेको हो भन्ने कुरा पिर त लागेन, म झिझै बालेर नि पकाउँछु गर्छु नै भनेर गएको।
अहिले वैवाहिक सम्बन्ध भनेपछि त धेरै वर्ष बितिसक्यो, कहिलेकाहीँ लाग्दो हो तपाईँलाई विगत सम्झिँदा र अहिले सम्झिँदा अनि बिचका कुराहरू लिएर कहिलेकाहीँ कुनै कुरामा तपाईँलाई मन्त्रीज्यूसँग चित्त दुखेका कुराहरू केही छन्? अहिले त सामान्य हुनुहुन्छ, हरेक जनताले हेरिरहनु भएको छ, तपाईँलाई हुन्छ पारिवारिक झगडा भन्छन् हाम्रो नेपाली उखानै छ, लोग्ने स्वास्नीको झगडा परालको आगो, त्यस्तो कुनै चाहिँ तपाईँलाई अलि मन छुनी उहाँले त्यस्तो वचन लगाएको कुनै याद छ?
त्यस्तो चाहिँ नि छैन। यो हुनुपर्छ, श्रीमान श्रीमतीमा झगडा चाहिँ नि हुनुपर्छ, किनभने यदि झगडै भइदिएन भने एकैचोटि विस्फोटमा आउँछन् के, त्यसकारण यो झगडा सामान्य हो। त्यस्तो मनै दुखाउने गरी चाहिँ नि छैन। अब कहिलेकाहीँ अलिकति हुन्छ, एकछिन फेरि मेरो कस्तो बानी छ नि, म एकछिन खुसी भइदिइहाल्ने, एकछिन खिन्न भइहाल्ने, अनि त्यो बिर्सी पनि हाल्छु। अब यस्तो हुँदो रहेछ, अरूसित बरु मन दुखेपछि दुख्या दुखै हुँदो रहेछ, श्रीमती श्रीमानमा चाहिँ त्यस्तो छैन।
र त्यस्तो खुसी पनि कुनै दिन छ उहाँले त्यस्तो खुसी भएर तपाईँ चाहिँ यति खुसी हुनुभएको दिन, त्यस्तो क्षण कुनै छ?
व्यक्तिगतमा चाहिँ नि के खुसी, अब काहीँ घुम्ने काहीँ ल्याउने खुसीमा चाहिँ नि
जस्तो मन्त्रीज्यूकै कुरा गरौँ, मन्त्रीज्यू चाहिँ कुनै सम्मानित एउटा पद पाउँदा या कुनै ठाउँमा तपाईँ चाहिँ त्यति बेला यस्तो फुरुङ्ग हुनुभएको थियो, उहाँको काम, उहाँको प्रशंसा या उहाँको चाहिँ उहाँको विषयलाई लिएर तपाईँ त्यस्तो खुसी हुनुभएको कुनै त्यस्तो क्षण छ?
त्यो मलाई डिबिपिआर पास भएको दिन चाहिँ म यस्तै खुसी, यति खुसी कि त्यो चाहिँ छ। म
भनेपछि मन्त्री भएको दिनमा खुसी हुनु भएन त्यति?
मन्त्री भएकोमा नि अब काम गर्न पाउनु भयो भनेर चाहिँ नि खुसी छु म, किनभनेदेखि नि अब उहाँको मलाई आफ्नो परिवारको त कतिको चाहिने आँट छ होइन, कतिको छ त्यो हामीले थाहा हुन्छ नि त। अनि मन्त्री हुनुभयो भने अब चाहिँ नि देशमा केही गर्नु सक्नुहुन्छ, देशमा काम गर्नु सक्नुहुन्छ भनेर खुसी चाहिँ छु म।
जसरी उहाँको परिवारको खुसी त कुनै पनि भनौँ चित्त दुखाइरहन्छ, बुझ्दाखेरि जस्तो मन्त्रीज्यूले चाहिँ आफ्नो श्रीमतीप्रति कुनै बेला आफूलाई तनाव भएको बेलामा उहाँको केही त्यस्ता केही वचनहरू श्रीमतीकोबाट आफूलाई अहिले पनि त्यो बेलाको भनौँ कुनै आफूलाई पिन भएको त्यति बेला चाहिँ यस्तो थियो भन्ने कुनै लाग्छ त्यस्तो?
अब अरू त्यस्तो त लाग्दैन, सुख दुःख नै हो जिन्दगी। र अब कहिलेकाहीँ म धेरै तनावमा भएको बेलामा बोल्न पनि मन लागेको हुँदैन, त्यो बेला मैले चाहिँ अलिकति के भयो के भयो भयो भन्ने जस्तो हुँदाखेरि पनि अनि नबोलिदिए हुन्छ भन्ने मात्रै लाग्ने, अरू त केही त्यस्तो हुँदैन।
भनेपछि आफूलाई कुनै एउटा काम गरिरहँदाखेरि आएर क्याउ क्याउ गर्दाखेरि होइन, बरु यो एकछिन चाहिँ यो भाषाहरू यो उसबाट म पर भएर शान्त बसौँ जस्तो लाग्छ यहाँलाई।
अब कहिलेकाहीँ तनावमुक्त हुनको निम्ति त्यति लाग्ने हो, नभए अरू केही छैन।
भनेपछि यहाँलाई श्रीमतीप्रति हुन्छ एउटा जिम्मेवारी, हरेक महिलाको जिम्मेवारी हुन्छ, हरेक ऊ हुन्छ। यहाँलाई त्यस्तो दिन पनि छ कुनै दिन यहाँलाई आफ्नो श्रीमतीप्रति यति गर्व लागेको दिन त्यस्तो कुनै छ याद?
होइन, अब बिरामी भएको बेलामा, अपरेसन गरेको बेलामा पनि मैले छोडेर हिँड्नु पर्यो। यो स्थिति बेहोस स्थितिमा पनि अब छिमेकीहरूले सघाएर हस्पिटल लानु पर्यो, हस्पिटल भर्ना गरेर त्यतिखेर पनि लामो समय चाहिँ जानु नपाएको बेला चाहिँ दुःख त लाग्छ, तर अब राष्ट्रिय जिम्मेवारीको कारणले गर्दा त्यस्तो हुन्छ। तर अब मानिस हो, मन हो, अनुभूति हुन्छ, उता पनि अनुभूति हुन्छ, यता पनि अनुभूति त हुने स्वाभाविकै कुरा हो नि। तर कतिपय अनुभूतिहरूलाई चाहिँ पचाउनु पर्ने हुन्छ छ, त्यो देश र जनताको निम्ति, समाजको निम्ति, परिवर्तनको निम्ति। ती र मैले सुरुमै भने कि निजी कुरा गौण भइदिन्छन्, पारिवारिक कुरा कहिलेकाहीँ गौण भइदिन्छन्, राष्ट्रको कुरासँग जोडिएर, राष्ट्रको जिम्मेवारीसँग जोडिएर कुन जिम्मेवारी पहिला पुरा गर्ने भनेर पहिला त राष्ट्रकै जिम्मेवारी पुरा गर्नु पर्यो नि। म अहिले पनि सम्झिन्छु भारतको प्रधानमन्त्री HD Deve Gowda जुन बेला चाहिँ उनी एउटा अन्तर्राष्ट्रिय चाहिँ भारतमै सम्मेलनको उद्घाटन गर्दै थिए, जानु थियो, ठ्याक्कै त्यही बेलामा लुगा लाएर हिँड्ने बेलामा आमा मरेको चाहिँ सूचना आयो र आमा मरेको सूचना आउँदाखेरि अब उनलाई चाहिँ त्यो सम्मेलन रोकेर र अनि आमा मरेको ठाउँमा जाने कि सम्मेलनको चाहिँ उद्घाटन गरेर अनि चाहिँ अरू काममा जाने भनेपछि उनी राष्ट्रको चाहिँ इज्जत राख्नको निम्ति चाहिँ सम्मेलनमा गए र त्यहाँ उद्घाटन गरे, आफ्ना कुराहरू राखिसकेपछि अनि आमा मरेको ठाउँमा गए। मसँगै पनि एकचोटि त्यस्तो भएको छ। म विराटनगरदेखि इटहरी एउटा कार्यक्रममा जाँदै थिएँ, बाटोमा पछाडिबाट ट्रकले मेरो गाडीलाई हानिदियो र त्यतिखेर मसँगै रहेका साथीहरू छटपटाइराख्नु भएको थियो र म चाहिँ एउटा स्टेजमा गएर प्रमुख अतिथि भएर अनि चाहिँ उद्घाटन गरेर अनि बोल्नुपर्ने स्थिति, त्यस्तो बेलामा पीडादायी स्थितिको बेलामा पनि पीडा अभिव्यक्त नगरिकन बोल्नु पर्दाखेरि कस्तो अप्ठ्यारो हुन्छ, त्यस्तो अप्ठ्यारोहरू त भइरहेको हुन्छ।
अनि सामना चाहिँ गर्नुभएको छ, त्यो फिल चाहिँ अहिले पनि त्यो कहिलेकाहीँ सम्झना आउँछ। अब यहाँलाई मैले अब हामी अन्त अन्तमा पनि आइसकेका छौँ। अन्तमा मन्त्रीज्यू, अब धेरै मान्छेहरू पदमा पुगेपछि, अलि सम्मानित पदमा पुगेपछि खानामा अलग्गै रुचि राख्छन् भन्ने हुन्छ। उहाँको चाहिँ अब कस्तो रुचि छ खानामा र उहाँलाई कस्ता खानाहरू मनपर्छ? किनभने यहाँ आफू उहाँको धर्मपत्नी हुनुहुन्छ, त्यो कारणले गर्दा नि उहाँको विषयमा यहाँलाई सबै थाहा छ। त्यस्तोमा उहाँ अब हाइफाई रुचाएर पदमा पुगेपछि चाहिँ त्यही अनुसारको लबाई खबाई भन्ने हुन्छ, तर उहाँको अवस्था चाहिँ कस्तो छ?
हाम्रो चाहिँ ठ्याक्कै उल्टो छ। पदमा पुगेर होला उही खानुपर्छ भनेर खाने मात्रै टेन्सनै टेन्सन लिएर हुन्छौँ, के चाहिँ नि रुच्छ र उहाँलाई फेरि जे पायो खान हुँदैन होइन। उहाँ खानाको चाहिँ पहिलेदेखि सोखिन चाहिँ नि होइन। नुन नहालिकन दियो भने आत्तिम नुन हालेको छैन पनि भनिदिनु हुन्न, हामीले खाँदा थाहा पाए मात्र।
कमेन्ट गर्नुहुन्न खानामा?
अब खाना दिन्छु थप्न बिर्स्यो भने पनि उठेर हिँड्नुहुन्छ, तर खाना चाहिँ नि अब अहिले चाहिँ नि त्यही फापरको रोटी होइन, तरकारीहरू दालहरू, त्यही पनि एकदम मसला कम, त्यस्तो कम, त्यस्तो त्यो हुन त मान्छेमा पदमा पुगेपछि त्यो के भन्छ नि आफै अटोमेटिक के हुन्छ अरे होइन, चेन्ज हुन्छ अरे, तर त्यो चाहिँ नि हामीमा भएन।
चेन्ज हुन्छ होइन?
याद गर्नु न, हजुरहरूले नै याद गर्नु सक्नुहुन्छ। तर हामीलाई चाहिँ झन् कस्तो भइदियो भने बरु पदमा नहुँदाखेरि अलिकति होइन यसो उसो हुन्थ्यो, पदमा पुगेपछि के होला कसो होला त्यस्तो चिन्ताले गर्दा हो कि हामीलाई चाहिँ ठ्याक्कै उल्टो परेको छ।
भनेपछि सामान्य जनताले खाने खानाहरू नै रुचाउनुहुन्छ।
त्यही रुचाउने, के खानु र अरू के खानुहुन्छ र भन्नु त, खाना त त्यही नै हो र।
कतिपय सभा समारोहमा जाँदा पनि अन्य फरक हुन्छ, तर उहाँ देखिन्न।
उहाँ अब त्यहाँ त्यति खानै हुन्न, खानुभयो भने त्यही एक टुक्रो नान रोटी हुन्छ, त्यही एक टुक्रो खाइदिनुहुन्छ, त्यही एक पिस केही भयो भने त्यति खाने हो, बरु घरैमा आएर यस्तो केही खानुहुन्छ। त्यस्तो होटल खानामा सोख्यौँ हाम्रो कोही पनि छैन।
भनेपछि खानामा शौखिन हुनुहुन्न। मन्त्रीज्यू, हामी अन्त अन्तमा आइसकेका छौँ। योभन्दा पहिलो पटक मन्त्री बन्दा र दोस्रो पटक मन्त्री बन्दा यहाँले भन्नुभयो मेरो केही मिडियाहरू खिलाफमा पनि लागेका छ, केही व्यक्तिहरू खिलाफमा पनि लागेका छन्, अब किन हो त्यो मलाई थाहा छैन भनेर भन्नुभयो हो। पहिलो पटक मन्त्री हुँदा यहाँले गरेको कामको यहाँ मात्र होइन, संसारभर र संसारभर बस्ने नेपालीहरूले यहाँलाई सम्मानका साथ यहाँलाई प्रशंसा गरे। तर त्यो दिनको मन्त्री या त्यो बेलाको मन्त्री हुँदाखेरि जति प्रशंसा पाउनुभएको थियो, अहिले यहाँ त्यही मन्त्रालय सम्हाल्नु भएको छ, पहिलाकै मन्त्रालय सम्हाल्नु भएको छ र त्यति प्रशंसा पाउन अलि सफल नभएको हो।
त्यतिखेर म मन्त्री हुँदाखेरि प्रणालीमा परिवर्तन थिएन, त्यही प्रणालीभित्र केही परिवर्तन थियो बनी बनाऊ प्रणालीभित्र। अहिले केन्द्रीय प्रणालीबाट तीन तहको सङ्घीय प्रणालीमा रूपान्तरण गर्नु छ र संरचना नयाँ बनाउनु छ। संरचनाभित्र आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन र तेरिज पनि नयाँ बनाउनु छ। जनतामा मानसिकता पनि सङ्घीयताको व्यवहारगत रूपमा अझै परिपक्व भइ नसकेको एउटा स्थिति हो र केन्द्रबाट चाहिँ प्रदेशमा ओर्लिनु पर्यो भने जिन्दगी नै छैन ठान्ने वा स्थानीयमा ओर्लिनु पर्यो भने जिन्दगी नै छैन कि ठान्ने राष्ट्रसेवकहरू पनि हुनुहुन्छ। छ काठमाडौँ केन्द्रित भयो भने सब थोक ठिक, काठमाडौँबाट बाहिरको स्थिति भयो भने सब ठिक बेठिक। तर चाहिँ सङ्घीयता त कार्यान्वयन गर्नु छ, सङ्घीयता अनुसारको संविधानले मागेको अनुसारको संरचना दिनु छ र त्यही अनुरूप संरचना दिएर कर्मचारी समायोजन गर्नु पर्यो, यो त्यो अनुसारको ऐन बनाउनु पर्यो। अनि यो चाहिँ काम चाहिँ संसारमै जटिल हुँदो रहेछ र कतिपय मुलुक त सङ्घीयताको व्यवस्थापन गर्ने सन्दर्भमै सङ्घीयताबाट असफल पनि भएको छ हो र धेरै वर्ष लगाएर गरेको पनि छ। तर नेपालमा हामी हेरौँ त मैले सङ्गठन संरचना तयार गर्दा जम्मा जम्मी 6 महिना पनि लागेको थिएन, 4 महिनामै सकेको हो मूल रूपमा। त्यो अनुसारको मानवीय व्यवस्थापनको निम्ति चाहिँ सङ्गठनको तेरिज, कर्मचारी दरबन्दीको तेरिज पनि 6 महिनाभित्रै सबै सकिसकेका थियौँ र ऐन चाहिँ आवश्यक समायोजन ऐन अध्यादेश पहिला लिएर आएर त्यसपछि त्यसलाई पूर्ण रूपमा पारित गरेर अनि पहिलो पटक समायोजन चाहिँ उच्चतम प्रविधिको प्रयोग गरेर, सफ्टवेयरको प्रयोग गरेर अनि समायोजनको काम पनि सम्पन्न गऱ्यौँ। अनि मौसम परिवर्तन हुँदाखेरि त रुगा खोकी ज्वरो लाग्छ भन्ने ने र परिवर्तन चाहिँ रुचाउने र परिवर्तन नरुचाउने पनि हुन्छन्। हाम्रो समाजमा देख्नुभयो कहिले धेरै जाडो भयो भने जाडो नआइदिए हुन्थ्यो होइन, घाम कता कता छ भन्ने त्यतातिर, धेरै गरम भयो भने होइन जाडो छिट्टै आइदिए हुन्थ्यो भने स्वाभाविकै हो। त्यसकारणले यो द्वैत मानसिकता पनि व्यक्तिमा हुन्छन्। त यो द्वैत मानसिकता भएका व्यक्तिहरूले कतिपयले चाहिँ यो ठिक भएन भन्ने तर परिणाम आउन थालिसकेपछि अनि के हुन्छ भने साँच्चै ठिक हो, जुन बेलामा निजामती सेवा ऐनको चौथो संशोधन गर्दै थिएँ मैले, त्यसमा डिबिपिआर लगायतको कुरा गर्दै थिएँ, कति विरोधको सामना गर्नु परेको थियो। तर म संविधान सभामा थिइनँ, तैपनि संविधान सभामा बाट जुन पारित संविधानको 291 धारामा पनि राख्ने स्थिति भयो। अहिले ती विरोधका स्वरहरू कहाँ गए? ती सबै चाउरी परेर सकिए। त्यस कारणले गर्दाखेरि अहिले जुन परिवर्तनलाई जुन बाटोमा अँगालेका छौँ र यसले रिजल्टहरू दिँदै जान्छन्, अनि विरोधका स्वरहरू पनि हिजो जस्तै फेरि पनि चाउरी परेर सुकेर हराउने छन्। त्यस कारणले गर्दाखेरि थोरै पनि विरोधको स्वर आउन साथ आत्तिने स्थिति भयो भने जो जो आत्तिन्छ उसले परिवर्तनलाई आत्मसात गर्न सक्दैन र परिवर्तनको अगुवाई गर्न सक्दैन। त्यस कारणले परिवर्तनको अगुवाई गर्दै आत्मसात गर्दै म अगाडि बढ्दैछु र विरोध र समर्थनको बिचबाटै अगाडि बढ्दैछु र विरोधको स्वरहरू कमजोर हुँदै गइसकेका छन् र त्यो राजनीतिक दृढ इच्छा शक्ति भएको कारणले गर्दाखेरि राजनीतिले अगुवाई गर्ने हो, ब्युरोक्रेसीले होइन। त्यस कारणले गर्दाखेरि राजनीतिक अगुवाईको पछाडि ब्युरोक्रेसी हिँड्नुपर्छ र त्यो हिँड्नु बाहेकको विकल्प हुँदैन। त्यस कारणले ती केही विरोधका स्वरहरू त्यस्तो आउनु अस्वाभाविक म ठान्दिनँ।
भनेपछि ब्युरोक्रेसीबाटै यो मिडियाबाजी गर्न लगाएका हुन्,
धेरै अंशमा त्यही छ,
देखिएको त्यही छ होइन?
देखिएको त्यही छ।
भनेपछि अब रिजल्ट आउँदै गर्दाखेरि ब्युरोक्रेसी सुक्दै जान्छन्, मिडियाबाजी कम हुँदै जान्छ।
त्यो कम हुँदै जान्छन् र केही चाहिँ मिडियाहरू जसले कि आफ्नो मर्यादा पनि चाहिँ ख्याल नगरिकन, आचार संहिता पनि ख्याल नगरिकन परिवर्तनलाई आत्मसात नगर्ने खालका छन् र परिवर्तनलाई अवरोध गर्ने खालका कुण्ठित जुन छन् उनीहरूले नक्कली कुरा पनि ल्याएर जोडेर अनि प्रचार गर्ने, विरोध गर्ने, गराउने काम गरिरहेको हुन्छन्। त्यसबाट चाहिँ आत्तिनुपर्ने कुनै आवश्यकता छैन।
आज हामीले यो राजनीति भन्दा पनि विशेष गरी त पारिवारिक कुराकानी नै गऱ्यौँ। जस्तो मैले सोध्न कुनै बिर्सेको या यहाँहरूले भन्न चाहेको कुनै त्यस्तो केही छन् पारिवारिक तर्फ?
अब हामी मिलेर अगाडि बढिरहेका छौँ, परिवार त मिलेर अगाडि बढिरहेका छौँ, देश पनि एउटा परिवार हो। त्यसकारण देशमा पनि एकताको आवश्यकता छ, सद्भावको आवश्यकता छ र दृढ इच्छा शक्ति जसरी परिवारको हुन्छ त्यस्तै मुलुकको पनि हो।
जसरी परिवारको एकता हुन्छ
र जसरी हामी परिवारमा अप्ठ्यारो बिचमा पनि हाँसी खुसी बाँचिरहेछौँ, त्यस्तै चाहिँ सिँगै नेपालीको जीवनमा चाहिँ खुसी ल्याउनको निम्ति, सुखी ल्याउनको निम्ति, यो देशलाई नै समृद्ध बनाउनको निम्ति र मैले सधैँ भन्ने गरेको छु, भागेर समस्या कहिले पनि समाधान हुँदैन र मागेर मुलुक कहिले पनि समृद्ध हुँदैन। त्यसकारण हरेक समस्याहरूसँग चाहिँ हामी सामना गरेरै, हल निकालेरै अगाडि बढ्छौँ, परिणाम ल्याउँछौँ र मुलुकलाई समृद्ध बनाउँछौँ। र त्यो बनाउने अभियानमा दृढ सङ्कल्पित भएर निरन्तर सास हुन्जेलसम्म लागिराख्नेछु भन्ने मेरो दृढ सङ्कल्प छ, हाम्रो परिवारको दृढ सङ्कल्प।
यही होइन त?
यही नै हो। म चाहिँ अझ के भन्छु भने अब सबैजना राजनीति गर्ने नेताहरूलाई पनि भन्छु, धेरै स्वार्थमा नजाउँ होइन। मान्छे स्वार्थी हुन्छ अरे भन्छन् होइन, मैले चाहिँ त्यति स्वार्थ लाग्दै लाग्दैन होइन, कसरी त्यस्तो भएको भन्छन्। अब खै त्यस्तो धेरै स्वार्थमा नजाउँ, देश एक हो भनेर देश बनेपछि त आफू त्यत्तिकै बनिहालिन्छ नि होइन। अब त्यही भन्छु, देशको एकदम माया गरिदिनु होला होइन। सबै दुखी गरिबले पनि राम्रोसित हुन्छ नि, कति मान्छेहरू कमजोरी हुन्छन्, तिनीहरूले पनि मन हुन्छ, मन नदुखोस्। देशको लागि सब जो राजनीति गर्नुहुन्छ, राजनीतिमा आउन इच्छा गर्नुहुन्छ, देश भनेर आउने कि परिवार। हाम्रो त साँच्चै भनौँ भने परिवारमा त फिट्टिकै केही यस्तो परिवार बरु के अरे यस्तो पदमा नहुँदाखेरि चाहिँ हामी बरु अलिकति हुन्छ होइन, यसो उसो पदमा भएपछि त एक मात्र उहाँ उतै व्यस्त। म अब आउने मान्छेहरूलाई होइन उ गर्नु परिहाल्यो, अब सम्मानहरू गर्नु पर्यो, अब त्यस्तो गर्नमै व्यस्त। त्यस कारणले हाम्रो चाहिँ नि एक देश मात्रै हो, जसले जेसुकै भन्नुहोस् देश मात्रै हो, देश बने सबै बनिन्छ होइन। अब अरू देशतिर गयो म त के गर्छु भनेदेखि अब त्यति त डुल्दैनौँ। कहिलेकाहीँ म चाइना पनि एकचोटि गएको थिएँ, त्यो बेला पनि असाध्यै सम्झेँ कि अरे हाम्रो देश यस्तो कहिले हुन्छ होला, झन् हाम्रो त यस्तो प्रकृतिले नै दिएको देश छ। त्यस कारणले नेताहरू सबैलाई भन्न चाहन्छु म, देशको मात्रै लाग्दिनुहोस्, कर्म गर्नुहोस्, फलको आशा नगर्नुहोस्, फल त यसै भइहाल्छ, लाने केही पनि होइन होइन। आखिरी यस्तो हुन्छ क्या मान्छेमा मर्ने भन्ने पनि सबैलाई थाहा छ, तर कस्तो गर्छन् भने ए भन्छन् ला, जब घाटमा जान्छन् अब जब मरिन्छ भन्ने थाहा पाउँछ। हामी हर पलै मरिन्छ भन्ने थाहा पाउँछ। मलाई मेरो आज औँसीको दिन म बुवालाई सम्झिन पनि चाहन्छु। म जन्मिनुभन्दा 3 महिना अगाडि बुवा बित्नु भएको रहेछ होइन। मैले बुवाको मुख पनि देख्नु पाइनँ, फोटो पनि देख्नु पाइनँ। मेरो बुवा एकदम ज्ञानी हुनुहुन्थ्यो अरे, आँखा राखे नबिजाउनु हुनुहुन्थ्यो अरे। आज मैले नुहाएर उहाँलाई पानी दिएँ, यहाँ बाहुन नआउनु भएर केही दिनु पाइनँ। मैले भने पनि यदि आत्मा हुन्छ भने मेरो बुवालाई एकदम राम्रोसित राखिदिनुहोस् पनि भने मैले भगवान् यमराजलाई भनौँ होइन। त्यस्तो हो। त्यस कारणले मैले चाहिँ नि बच्चैदेखि म स्वार्थ नभएको भएर म स्वार्थ छैन, एक मात्रै देश हो, उहाँलाई ढुक्कैले मैले छोडिदिएको छु। मैले भनिहालेँ मेरोबाट त केही पनि छैन, छोरी अलिकति बुझ्दिनँ, छोरी खोज्यो, छोरीले पनि बुझ्छिन्। हाम्रोबाट चाहिँ नि एक मात्रै देश, हामीलाई कुनै त्यो मोज गरौँ मस्ती गरौँ केही पनि छैन, हो कि भनौँ न। त्यस कारणले देश बनोस्, देशकै जय।
धन्यवाद तपाईँहरूलाई यति लामो समयसम्म आफ्नो एउटा जे थियो यथार्थ तपाईँहरूले राष्ट्रिय खबर .कमलाई आफ्नो यथार्थ बताइदिनु भयो। राष्ट्रिय खबर .कमलाई यति लामो समय दिएर यहाँले जुन टाइम दिनुभयो यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
राष्ट्रिय खबर मार्फत मैले आफूलाई लागेका कुरा केही अभिव्यक्त गरेका छौँ, पारिवारिक जीवनको बारेमा पनि अभिव्यक्त गरेका छौँ। राष्ट्रिय खबर .कमलाई शुभ होस् र हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकहरू, हामीले मन्त्रीज्यू, जो मैले मन्त्रीज्यू मात्र भन्दा पनि पुग्छ, किनभने उहाँलाई नचिन्ने सायद कमै हुन्छ, किनभने अहिले धेरै मन्त्री छन् तर मन्त्रीहरूका नाम धेरैलाई थाहा नहुन सक्छ आम जनताहरूलाई, तर पनि उहाँको मैले मन्त्रीज्यू मात्र भन्दा पनि पुग्छ, किनभने लालबाबु पण्डित हो उहाँ भनेर जनताले नै भन्नुहुन्छ, किनभने उहाँ एउटा हरेक मासमा जनताले चिनिसकेको मन्त्री हुनुहुन्छ। त्यो कारणले गर्दा आज हामी मन्त्रीज्यूको पारिवारिक कुराहरू गऱ्यौँ। राजनीतिभन्दा टाढा रहेर आज हामी पारिवारिक कुराकानी, गन्थन मन्थन, उहाँहरूको जीवनयापनका कुराहरू गऱ्यौँ, उहाँका अहिलेका भइरहेका गतिविधिहरू, पारिवारिक गतिविधिहरूको कुरा गऱ्यौँ। र लाग्छ मान्छेहरू पदमा पुगेपछि पुराना बाटाहरू मेट्छन् या मेटिँदै जान्छन्, या पुराना बाटाहरूलाई चाहिँ उनीहरूले त्यो बाटो चाहिँ नखोतलिदिए हुन्थ्यो मिडियाले या अन्य व्यक्तिले पनि त्यो बाटो नखोतलिदियो भन्ने अहिले धेरै मन्त्रीहरूका हामीले बुझ्दाखेरि धेरै मन्त्रीहरूका त्यो पारिवारिक कुरा गर्छौँ हामी भन्दाखेरि होइन, पारिवारिक चाहिँ नगरौँ बरु अहिलेको समसामयिक विषय गरौँ भन्ने पनि हुन्छन्। तर मैले उहाँलाई आउने बेलामै भनेको थिएँ, आज हामी पारिवारिक कुरा गरौँ है, यथार्थ जनताले के चाहन्छन्, जनताले को हो तपाईँहरू भनेर जनताले चाहिँ सुन्न खोजेका छन्, बुझ्न खोजेका छन्, हेर्न खोजेका छौँ। आज यो ए हुन्छ, मलाई त झन् राम्रो, किनभने मैले धेरै राजनीतिक कुरा गरिरहेको छु, पारिवारिक कुरा गर्न पाउँदा झन् मलाई खुसी लाग्छ भनेर उहाँहरू श्रीमान श्रीमती नै दुवैजना खुसी हुनुभयो र आज हामी पारिवारिक कुराकानी गऱ्यौँ। अझ पनि हामी यस्ता विषयमा धेरै कुराकानी अर्कोचोटि पनि गर्नेछौँ। अहिलेलाई हामी उहाँहरू जस्तो एउटा जीवनशैली, उहाँहरूको जस्तो ऊ तपाईँहरूले देखिहाल्नुभयो, सामान्य जसरी हिजोका दिनमा उहाँहरू पदमा नहुँदाखेरि जसरी सामान्य, किनभने त्यहाँ जुन दिनचर्या बित्थ्यो हिजोको दिनमा उहाँहरू पदमा नहुँदा, आज पनि सेम उहाँहरू, फरक यति होला राजनीतिमा अलिक बढी दौडधुप होला, मन्त्री हुँदाखेरि अलिक बढी दौडधुप होला, भेटघाट बढी होला, तर बाँकी पारिवारिक जीवन जसरी हिजोको दिनमा चलेको थियो आज पनि उहाँहरूको त्यसरी नै चलेको हामीले देखेका छौँ। भन्दै आज हामीलाई समय पनि दिनुभयो, उहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्ते।